त्यसो त तपाईँहरू नीति र थिति बसाल्ने सांसद हो, तर तपाईँहरूले चुनावको बेलामा गाउँघरमा आएर जस्तो जनताहरूलाई अथवा मतदाता माझ हामीले यो विकास गर्छौँ, त्यो विकास गर्छौँ, जनतालाई हामी यो सेवा दिन्छौँ भनेर धेरै तपाईँहरूले बाचा गरेर जानुभएको हुन्छ। त्यसले गर्दा पनि जनताले तपाईँहरूसँग धेरै आशा गरेका हुन्छन्। त्यसो त पालिकाहरू छन्, प्रदेश सरकारहरू छन्, काम गर्ने अन्य संयन्त्रहरू छन्, त्यो हुँदाहुँदै पनि तपाईँहरू प्रत्यक्ष एउटा क्षेत्रको जिल्लाको सांसदसँग नै बढी जनताले आशा गरेका हुन्छन्, होइन? त्यसले गर्दाखेरि जस्तो अब आउने पर्वतमा चाहिँ मैले यो गर्ने कामहरू छ, यो चाहिँ भइसकेको छ, यो गर्ने कामहरू छ भन्ने कुराहरू चाहिँ।
मैले अघि नै भने, यो अलिकति प्रणाली स्थापित भइसकेका मुलुकहरूमा जो विकासको हिसाबले अगाडि छन् ती मुलुकहरूमा सांसद भनेको नीति निर्मातामा मात्रै हो। उसले ऐन बनाउँछ, कानुन बनाउँछ। तर हामी अलिकति विकासशील राष्ट्रमा छौँ। यति बेला हाम्रो सांसदको तिनवटा जिम्मेवारी देखिन्छ। एउटा सङ्घीय संसदको रूपमा नीति निर्माण गर्ने, ऐन कानुन बनाउने। दोस्रो जिल्लाको जनसरोकारका मुद्दाहरू उठाउने, त्यसलाई सम्बोधनको पहल गर्ने। तेस्रो जिल्लाको विकास निर्माणको समन्वय र नेतृत्व गर्ने। यो मामिलामा हेर्दा मैले आफ्नो 23 बुँदे बाचापत्र अगाडि छ।